Hello guys, good morning, welcome to my new vlog. साथीहरू, के छ हालखबर, सन्चै हुन्छ? साथीहरू, बिहानको 8 बजिसकेको छ। अहिले भने ट्याक्क मजाले घाम लागेर कस्तो मजासँग घाम लागिरहेछ है। सन्नी डे हुनेवाला छ आज पनि। यो हाम्रो 2-3 दिन भइसक्यो लगातार यो चाहिँ गाडी मिलाउन थालेको है। यो इँटा पुगिरहेको छैन। अब यो चोइटा ल्याएर हाल्नु छ, माटो ल्याएर हाल्नु छ। यो काम चाहिँ आज अब आइतबारको दिन छुट्टी पनि छ सबैको, यो काम गरौँ भनेर लागिरहेका छौँ। यो एकचोटि एक प्यालेट ल्याएको यो ढुङ्गाहरू, यो ढुङ्गा पुगेन क्या साथीहरू। अब चाहिँ हामी फेरि ढुङ्गा ल्याउनलाई आज जाँदैछौँ। अब यतापट्टि चाहिँ पुगिरहेको छैन, त्यतापट्टि चाहिँ लगभग लगभग पुग्यो, यतापट्टि चाहिँ सिङ्गल मात्र लगाएको छौँ हामीले यहाँ, यतापट्टि पुगेको छैन। त्यही भएर अब यसको लागि ढुङ्गा र चोइटा ल्याउन जाँदैछौँ। नानी पनि जान्छौ? ल बस नि त गाडीमा। ल साथीहरू, हाम्रो गार्डन कस्तो हुन्छ म तपाईँलाई सबै देखाउँछु ल। हाम्रो करैसाबारी, अब अगाडि फुल लगाउने गार्डन कस्तो बन्छ सबै देखाउँछु। साथीहरू, यो चाहिँ the home depot हो होइन। साथीहरू, यहाँ आइयो कि अब यसमा चाहिँ यसले भन्यो गाडी छैन भन्ने कुरा गर्यो। हिजो पनि हामी आएको, आज पनि आएको, रेन्टमा ट्रक नै भेटाएन। हिजो पनि फर्केर गयौँ। यहाँ मेरी छोरी पनि आइछन् हामीसँगै। खै नानी, तिम्रो रुमीको टी सर्ट देखाइदियो, रुमीको। ए बुवा खै कता जानुभयो नानी? बुवा जानुभयो होला। ओ, उसको मम्मी उता छिन्, ऊ पनि आउँदैछन्। के गर्ने हो? वेट गर्ने कि?
घरै जानु होला नि कि वेट गर्नु?
होइन, वेट गर्नु होला हौ। तिमीहरू बरु घर जाऊ कि म र बुवा यहाँ बस्छौँ, अनि नानीलाई लिएर घर जाउँ।
एकछिन सोधौँ न, लाइक 8:40सम्म वेट गरौँ अनि त्यस पछाडि।
अब एकछिन वेट गरौँ। कतिखेर आउँछु भने त्यसले?
8:30।
8:30? 8:30सम्म आउँछु भने त अनि वेट गरौँ, वेट गरौँ। भइसक्यो 8:30 अलरेडी, अब आइपुग्छ कि अब एकछिन टाइम लाग्छ होइन, अनि त्यसपछि चाहिँ 9 बजी जाउँला। ओह, मेरो छोरी त्यहाँ माथि सिँढीमा चढिसकेँ। आऊ तल आऊ, तल आऊ नानी। त्यसो हुँदैन बेबी, त्यसो चढ्नु हुँदैन। अरू मान्छेको लागि पो, यहाँ काम गर्ने मान्छे मात्र चढ्छन् क्या, तिमीले चढ्न मिल्दैन त्यसरी। ल आऊ बेबी आऊ, ऊ मम्मी ठाउँ जाऊ त, जाऊ। काम गर्ने मान्छे कराउँछन् बेबी, आऊ बेबी। साथीहरू, फाइनली ट्रक आएछ है, यो होम डिपोको ट्रक। अब चाहिँ यो ट्रकलाई चाहिँ हामी लिएर जान्छौँ। यो ट्रक चाहिँ आएछ, यसमा चाहिँ अब त्यो ब्लकहरू अनि मलहरू हालेर लिनु पऱ्यो। ल फाइनली 1-1.5 घन्टा पर्खेपछि अब मल र ब्लक लोड गर्दैछन् केटाहरूले यो ट्रकमा। त्यसपछि लिएर बारीमा आउनुपर्छ आजै। ल साथीहरू, अब मल पनि हाल्यो, ढुङ्गा पनि हाल्यो, अब चाहिँ घरतिर जानुपर्छ। ल बुवा यहाँ ड्राइभ गर्दै हुनुहुन्छ। एकछिन अगाडि यहाँ आइसले दुईजना छोप्यो मान्छेहरू यार। यहाँ पुरा ट्रकमा छ मल र इँटाहरू। अब हामी घर जाँदैछु। अब घर गएर आज दिनभरि गाडी बनाउने काम हुन्छ। अब घर गएर यो अनलोड गरेर फेरि ट्रक ड्रप गरेर आउनुपर्छ। साथीहरू, यो मल अनि यो ढुङ्गाहरू झारेर बुवा चाहिँ गाडी पुगाउन जानु पऱ्यो ड्रप गर्नलाई। यहाँ यसरी फालिरहेको छौँ। अब अहिले दिउँसो खाना खाएर मिलाउनुपर्छ। अब यो हामीले 50 बोरा यो ब्लकहरू, 25 बोरा मल, 25वटा फेरि सानो ब्लक ल्यायौँ। यो अस्ति ल्याइसकेको थियौँ कि एक प्यालेट, त्यसले नपुगेर आज फेरि 50वटा थपेको हो। भात छ, अचार छ, साग छ है, यो अर्को सब्जी छ, अनि स्यालेड छ। ए नानी, हाम्रो छोरो चाहिँ लन्च खाने बेला उहाँ थियो, सिटिङ रुममा थियो, यहाँ आइसक्यो है। हामीसँग खानालाई हो कि यहाँ आइसक्यो, छोरो यहाँ पुगिसक्यो। Lunch time, family lunch time भइरहेको छ हाम्रो। यहाँ छोरी होमवर्क गर्न लागेको छ, छोरो केटो चाहिँ यहाँ दिदीलाई लेख्नै दिइरहेको छैन है। साने यहाँ आऊ, यो बल खेल। यो ल, ल यो खेल नि त, हो बल खेल ल। ल 2 4 24 हो त। नानीलाई होमवर्क गर भनेको नानी होमवर्क गर्दैन कि, छोरो पनि आएर होमवर्कै गर्न दिन्न हो। Yes, good job baby. खाना खाइसकेर हामी बाउ छोराछोरी खेल्दैछौँ। उसको मम्मीको चाहिँ काममा आउने बेला हुन्छ। साने यो खेल न बेबी, साने क्याबिस यो खेल बेबी।
7, 2, 8, 28, 2, 9, 29,
मम्मी आउनुभयो अनि मम्मी आयो भनेर हेर्दैछ है। ए गयो गयो, मम्मीलाई आएको देखेर।
2, 9, 29, 3, 0, 30, 2, 1, 21, 3, 0, 30,
कता गएको त्यो सानी, कता गएको? 2 9 29 3 0 30।
2, 9, 29, 3, 0, 30, 2, 9, 29, 30, 3, 1, 1, 3, 1, 31,
जाऊ जाऊ बेलुन ल्याऊ, जाऊ बेलुन ल्याऊ बेबी, जाऊ सानो बेलुन ल्याऊ त। अँ लेख न 3 1 31
3, 2, 32, 3, 3,
33। अँ
3, 3, 33, 3, 3, 33,
अँ आ मम्मीलाई देख्यो, मम्मीलाई देख्यो सानीले, मम्मीलाई देख्यो।
34,
ए मम्मी जानुभयो, से बाई, मम्मी जानुभयो, अब ड्याडीसँग बस्ने हो।
3, 3, 35,
ए 7 अब।
3, 7, 6, 9,
अँ ए माया गर्यो, माया गर्यो भाइले, दिदीलाई माया गर्यो है। ए माया गर्यो। ए खोज्या खोज्दै गर्छ डस्टबिन, लेख्नै दिन्न भाइले दिदीलाई। दिदी होमवर्क लेख्दै हुनुहुन्छ यसको दिदी, ए लेख्दै दिनु भाइले, लेख्नै दिन्न यार।
3, 8, 38, 3, 8, 38, 3, 9, 39, 4, 0, 40,
ल तिमी यो खेल न। अँ yes, good job baby, good job.
4, 0, 40.
क्याबिस क्याबिस।
राम्रो ओ राम्रो 0 भन है।
अँ राम्रो भयो।
4, 1, 4, 1, 4, 1,
तपाईँहरूको साथी, तपाईँ लन्चहरू खाइसकेपछि के गर्नुहुन्छ? हामी चाहिँ लन्च खाइसकेपछि अब अहिले नानीलाई होमवर्क गर्दैछु म, अनि यहाँ बाबुलाई प्ले पनि गर्दैछु। बाबु र नानीहरू एउटा लेख्दैछ, एउटा प्ले गर्दैछ।
Ready, ready.
हजुर
4, 1, 41, 4, 2, 42, 4, 3, 4, 4 लेख्छु अब।
43, यस यस, अँ यस 4 4। बाबु नगर न, नगर सानी, दिदीलाई लेख्न देऊ, दिदीलाई लेख्न देऊ।
4, 4, 4, 9, 8, 9, 9, 99, 1, 0, 0, 100.
Yes, good job, good job baby. के भयो सानी?
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday.
Tuesday, Wednesday, Thursday, Friday, Saturday.
It's 7 days a week.
These are 7 days of ल अब लेख सन्डे मन्डे।
1, 2, 3, 4.
बाबु नुहाउन चाहिँ साह्रै मन पराउँछ कि, यस्तो मजाले खेल्छ नि नुहाउन। सानीलाई अब नुहाइसक्यो है, अब लुगा सुगा लगाएर ट्याक्कै रेडी हुन्छ सानी है। सानो नुहाइसक्यो नि अब। ए सानोलाई नुहाइदिएँ, नुहाइसक्यो सानोले, अब लुगा लगाएर रेडी हुन्छौँ। हाम्रो छोरी नुहाइसक्यो खुसी भएर, ओहो हो साह्रै खुसी भइरहेछ नुहाएर। ओहो हो हो लु सानी अब रेडी भयो नुहाएर लुगा लाएर है। ल साथीहरू, अब ढुङ्गा लाउने कार्यक्रम भइरहेछ यहाँ, ब्लकहरू गार्डन बनाउने कार्यक्रम गर्दै हुनुहुन्छ बुवाले। यहाँ चाहिँ हामीले यो खुट्टा ठोकिन्छ नानीहरूको भनेर सानो ब्लकहरू ल्याएको छु। यो स्टोनहरू सानो सानो तरिकाले लगाइन्छ मजाले। साइडमा चाहिँ ठुलो लगायौँ हामीले होइन, यो साइडको त ठुलोहरू हो, ठुलो ब्लक हो। यहाँ यता यो हिँड्ने वाकिङ वेमा चाहिँ सानो लगाउन खोजेको। यो सानो इँटा त लगाइसक्यो कि साथीहरू, तर दुईवटा फेरि यहाँ पनि दुईवटा पुगेन, फेरि यहाँ लिन जानुपर्ने भयो। दुईवटा यता, दुईवटा यति नपुग्ने भयो। 25 ल्याएको थियौँ हामीले, पुगेन यता। यो इँटा ठुलो इँटा चाहिँ मस्त देखाएको छ है, ठुलो इँटा चाहिँ राम्रो देखाएको छ होइन। सानो इँटा पनि यहाँ त अगाडि त राम्रै देखाएको छ, सिङ्गल हालेको चाहिँ त्यति राम्रो देखिएन। सिङ्गल चाहिँ हामीले त्यो गाडी नठोकियोस् भनेर हाल्यौँ होइन पार्किङ एरियामा। अब यत्रो बोरा यो मल्च यो चोइटा ल्याएको छ, चोइटा अब यहाँ चोइटा हाल्नुपर्छ। ब्ल्याक मल्च भन्दो रहेछ यसलाई, ब्ल्याक मल्च। आजको वेदर पनि क्या मजा छ, मस्त घाम लागिरहेछ है, मजा घाम लाग्छ। ल साथीहरू, अब यो ट्याक्कै यस्तो गर्मीमा होइन मही ट्याक्कै छ्यास मही खाँदाखेरि कस्तो मिठो होला हेर्नु त। बुवा ट्याक्कै मही खाँदै हुनुहुन्छ, ट्याक्कै घाम लागेको छ, सर हावा पनि चलिरहेछ, अनि ट्याक्कै मही कस्तो मजा होला हेर्दा। बुवाले चोइटा यति हालिसक्नुभयो, अब अरू म सट सट म झार्छु। बुवाले मही खाँदै रेस्ट गर्नुहुन्छ, म सबै झार्छु। साथीहरू, यसलाई ब्ल्याक मल्च भन्छ कि, यो अब अलमोस्ट अब हामी हाल्दैछौँ, स्टिल हालिरहेको छौँ, लगभग हालेर सकिन थाल्यो। उतापट्टि हाल्न बाँकी छ फेरि। अब फेरि यो अर्को साइड आयौँ हामी। अब अर्को साइडको लागि बुवाले सुरु गरिसक्नुभयो। ल साथीहरू, यहाँको पनि हालिसक्यो है। अब बुवा अलिकति मिलाउँदै हुनुहुन्छ यो। के देख्यो? छ्या, के देख्यो? यी के रहेछ? छ्या, के देखेको? जे देख्यो त्यही टिप्ने, जे देख्यो त्यही टिप्नु छ है। यता आऊ, यता। ल आउनु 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 आउनु। ल दिदी पनि आउनु त, भाइको छ। ल ल दिदी भाइ आऊ, ल दिदी भाइ आऊ। ए बिस्तारै ल। ए भाइले जित्छ है क्या हो, भाइले जित्छ क्या हो दिदीलाई? हो दिदीलाई पछाडि जानु रे, पछाडि, अलि पछाडि जानु भनेको उसले। हो ल अब आउनु क्याबेज, अब आउनु आउनु। ल को विन गर्छ? ल आउनु त, आउनु आउनु आउनु। ल ल उठ उठ उठ, गेट अप बेबी। ल उता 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 ल। ए come on come on buddy. तिमी बिस्तारै आऊ न, अनि भाइ पनि भाइ आउनुहुन्छ। ल साथीहरू, आजको काम यति मात्रै भयो है। आज हाम्रो अब चाहिँ खाजा खाने टाइम भयो। अहिले हामीले चाहिँ आज यति चाहिँ गऱ्यौँ है। यहाँ यतापट्टि चाहिँ धेरै लाग्यो, यतापट्टि चाहिँ ठुलो पनि ठुलो छ है, त्यही भएर धेरै लागेको। अनि यहाँ पछाडिपट्टि चाहिँ हामीले अब यहाँ चाहिँ मल हालेको, यो चाहिँ मलै हो। यो चाहिँ अब यहाँ करेसाबारी बनाउने हो, साइड साइडमा ट्याक्कै साइडमा करेसाबारी बनाउने हो। हामीले उतासम्म हालेको छौँ मल, ए यहाँदेखि यहीँसम्म मल हालेको छु। यसमा चाहिँ हाम्रो बारी छैन, बारी भनेको यही हो, यहीँ रोपिन्छ टमाटर के के हो यहाँ रोप्ने। अनि त्यसपछि यहाँ पछाडि पनि छ, पछाडि पनि यहाँ रोप्ने। अब हाम्रो एरिया चाहिँ उतै यो बार लगाएसम्म हो होइन, यो घाँस काटेको एरिया हो हाम्रो, हिजो घाँस काटेको हामीले त्यहाँसम्म हो। अब यहाँ पनि बारी बनाइन्छ, ए यहाँ गमला पनि रोपिन्छ योपालि। अब मैले यहाँ पछाडि चाहिँ अब केही फर्निचर, पार्टी फर्निचर ल्याएर यहाँ पछाडि चाहिँ फर्निचर राखेर चाहिँ बस्ने बनाउने भन्ने सोचिरहेको छु। अहिले यो ढुङ्गा ल्याएर फालिरहेको छु, ढुङ्गा ल्याएर फालेर यहाँ साइडमा ढुङ्गा लगाउने, यो गिटीहरू सानो सानो गिटीहरू। अनि त्यसपछि यहाँ चाहिँ पार्टी फर्निचर ल्याएर पार्टी फर्निचर राख्ने, बारबेक्यू मेसिन छ यहाँ, बारबेक्यू गर्ने, बस्ने, खाने, कहिलेकाहीँ यसो टाइमपास गर्ने भन्ने सोचिरहेको छु साथीहरू। के कस्तो होला अब है, हेरौँ, हेर्दै जाउँ। यस्तै छ हाम्रो बसाइ, यस्तै छ यो। अब यसमा गिट्टी हाल्नुपर्ने साथीहरू, यो छेउछेउमा सबै गिटी ल्याएर रेडी छ। तर यसमा गाह्रो चाहिँ के थियो भने यो तार निकाल्न गाह्रो थियो। यो तार छ, यसमा तार थियो, यो तार चाहिँ मैले निकालेँ। अब यो घाँस निकालेर त्यसपछि यसमा गिट्टी हाल्नु पऱ्यो। यो तार चाहिँ यो बाहिर पानी चार्नलाई र बाहिर लाइटका लागि चाहिँ तार ल्याएर रहेछ जमिनबाट। अहिले मैले त्यो निकालिसकेँ। अब चाहिँ यो घाँस सबै निकाल्छु यहाँबाट। यसरी नाप लगाएर है, यसरी डोरीको नाप लगाएर अनि यो खन्दैछु म। यसको लेन्थ चाहिँ यसरी 1 फिट राखेको छु क्या, 1 फिटसम्म ट्याक्कै ढुङ्गा हाल्छु, यहाँ गिटी हाल्छु। अनि अलरेडी पार्टी सिमेन्टेड छँदैछ, यसमा कलर लगाएर अनि यहाँ चाहिँ फर्निचर राख्छु भन्ने सोचिरहेको छु। यो चाहिँ मैले डोरी हालेर यसरी नाप लिएको होइन। अब म यसले चाहिँ ट्याक्कै यहाँ छेउ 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 खन्दै हिँड्छु होइन। त्यसले गर्दाखेरि निकाल्न सजिलो हुन्छ। यतापट्टि योभन्दा यो भागभन्दा यतातिर आउँदैन नि त, काटिँदैन यो भागभन्दा। अनि त्यस्तै गर्ने सोचिरहेको छु। अहिले चाहिँ यही काम भइरहेछ। आजको दिनभरि यस्तै हुने भयो काम। गाइज, थकाइ लागिसक्यो, पसिना आइसक्यो आज दिनभरिको कामले गर्दा। अब अहिले चाहिँ यसरी निकालिरहेको छु। बुवाले साइड साइडको काटिदिनु भएको छ, मैले चाहिँ चौरी चौरी निकालेर यसरी ट्याक्क रोल गर्दै चौरी चौरी। अनि मैले चाहिँ यो चौरीहरू कहाँ लगाएको छु थाहा छ तपाईँहरूलाई? यहाँ फेरि लगाइदिइरहेको छु क्या, यो फेरि भइहाल्छ। यो चौरी चौरी ट्याक्क यहाँ लगाइदिइरहेको छु। हाम्रो यहाँनिर छैन नि त, अलिकति यो घाँस गएको छ, मरेको छ यहाँनिर। अनि यहाँ चाहिँ ट्याक्क यहाँ लगाइदिइरहेको छु। अन्त चाहिँ राम्रो छ घाँस है, त्यतातिर राम्रो छ, तर यो भागमा चाहिँ खै किन यो मरिरहेको छ क्या। अनि ट्याक्क त्यो भएर घाँस चाहिँ त्यहाँबाट यहाँ ल्याएर यहाँ ट्रान्सफर गरिदिनु लाग्छु। हामीसँग बोक्ने कार्ड नभएर हामीले यो मल छर्ने कार्डमा बोकेर है यो चौरीहरू ल्याउँदैछु, चपरीहरू। अब ट्याक्कै यो घाँसको चपरीहरू यहाँ हाम्रो घाँस गएको छ नि त पहिला यो पार्किङमा राम्रोसँग हाल्दाखेरि, अब यहाँ लगाउनु पऱ्यो यो खाली ठाउँमा। हावा क्या मजाको चलिरहेको छ यार। ट्याक्कै बुवाले ल्याएर लगाउँदै हुनुहुन्छ। ओ मेरो छोरीले के खाँदैछु नानी? मिलाएर बुवाले लगाउँदै हुनुहुन्छ। यो घाँस आउँछ त होला, पानी हालेपछि आइहाल्छ होला। मैले त रोल गर्दै निकालिरहेको छु, ट्याक्क रोल रोल भएर आउँछ क्या यसरी। मेरो छोरीलाई नगर भनेको भनेकै मान्दैन नि, उसलाई चाहियो अरे त्यो कुनामा खोज्दैछ ऊ। ओ यहाँ राम्रो थियो त नानी, र यहाँको लिएर जानु पर्यो, यहाँ राम्रो छ, यहाँ ल्याऊ, यहाँ घुमाऊ, यहाँ राम्रो घाँस यता छ। ल साथीहरू, आज अब यति मात्र बनाउन सक्यो होइन, ट्याक्कै नमुना मात्र बनाइयो। अब भोलि अलिकति यहाँबाट माटो निकालेर अलिकति खनेर अनि यसमा चाहिँ गिटी हाल्ने काम गर्नु पर्ला, अनि यसको अन्तिम रूप दिनुपर्छ।
C for cat.
ल साथीहरू, अब आजको दिनको काम सक्यो होइन। अहिले भर्खर हामीले खानासाना खायौँ, खानासाना खाएर अब साँझतिर यसो बाहिर निस्केर बसिरहेको छौँ। हाम्रो यो घरबाट
Cat for dog.
बाहिर पोर्चको यो view हो है, यस्तो छ हाम्रो पोर्चको भ्यू।
For elephant, F for T F for horse.
ठ्याक्कै बाहिर बाटो छ है।
For ice cream drink.
अब चाहिँ साँझ स्टोरी टाइम भयो, खाना खाइसकेपछि नानी अब अलिकति एकछिन पढ्छिन्।
L for
ए फोर एप्पल पढ्दो रहेछन् अहिले।
For
अब नानीलाई चाहिँ नेपाली बुक ल्याइदिएको छु नेपालबाट, अनि नेपाली बुक पढाउँछु बेला बेला।
M for mango, for a nest.
यो चाहिँ
O
अब यसमा चाहिँ ऊ पनि छ नि त, के अरे खुकुरी कहाँ, बाँसे भात कहाँ, क ख भन्ने सबै छ।
for
त्यही भएर यो बुक पढाउँछु नानीलाई म एकछिन।
T.
अब साथीहरू नेक्स्ट डे बिहान उठ्यो, अब फ्रेस भएर ब्रेकफास्ट गरेर अब चाहिँ नियमित काम फेरि यो बनाउनु चाहिँ लाग्नु पऱ्यो है। अब यो खनेर खन्नु छ अहिले, कतिखेर भ्याइन्छ खनेर। अनि यो छैन क्या, खन्नै छैन, यो खन्ने यसले कोदालोले कुटोले के यसले खन्नु परिरहेछ क्या, यति मात्र हो खन्ने, खन्नै छैन, त्यही भएर टाइम लागिरहेछ। छोरीले माटो ओसार्न हेल्प गर्दैछ नि, हातले होइन नानी, हातले होइन, हातले नगर, ऊ यहाँ छ त तिम्रो गर्ने ऊ त्यो, त्यसले गर, नगर नगर भन्दा पनि लाग्दैन, उसले चाहिँ गर्नै पर्ने रे। ल स्कुल जाने टाइम भयो, छिटो छिटो नगर न नानी, यहाँ टाइम भयो। त्यहाँ माटो हालेर ल्याएछन्, माटो ओसार्छिन् रे।
सानो भयो खन्ने।
सानो खन्ने भएर धेरै टाइम लाग्यो क्या। त्यसपछि अनि ढुङ्गा हाल्ने कार्यक्रम हुन्छ, यहाँ ढुङ्गा ल्याएर रेडी छ।
ढुङ्गा ल्याएर रेडी छ है। त्यस पछाडि हाम्रो पाटियो दामी देखिने हो यहाँ कलर लगाएर चाहिँ।
यो अनि यहाँ ऊ राख्नु, फर्निचर राख्नुपर्छ, पार्टी फर्निचर। काम भइरहेछ यहाँ।
हामीसँग बोक्ने भाँडो नभएर यसमा बोकिरहेछौँ। धेरै दिनको प्रतीक्षा चाहिँ यो सामान आइपुग्यो साथीहरू। अब यसलाई चाहिँ म बनाएर देखाउँछु के रहेछ अनि थाहा हुन्छ है तपाईँलाई। लगायत फाइनली यो समरको लागि चाहिँ पाटियो रेडी गरियो हामीले ब्याकयार्डमा है। यसरी पाटियो फर्निचर मजाले राख्यौँ हामीले। यहाँ ढुङ्गा सुङ्गा हालेर गिटी हालेर यसरी मिलाएको छौँ। अब त्यहाँ बारबिक्यू गर्ने पनि हुने भयो है। ट्याक्कै यसरी चाहिँ मिलाइयो है। अब योपालि समरको लागि यतातिर बारी पनि सागहरू खानालाई रेडी भइसक्यो। यसरी बकेटमा लगाएको छौँ हामीले। यो यता पनि सागहरू लगाएको छौँ। साग अब बिस्तारै उम्रिन्छ होला। यतातिर हो यो हाम्रो यो गार्डन। हामीले चाहिँ सबै यो सागसब्जी लगाउनलाई रेडी बनाएको छौँ। कुनै कुनै उम्रिसक्यो, कुनै कुनै यहाँ बकेटमा लगाउँदैछ, अब कुनै कुनै यतातिर माटो हाल्दैछौँ, लगाउँदैछौँ है। यो सबै साग लगाएको, साग लगाउने कुनै लगाइसक्यो, कुनै लगाउन बाँकी छ। साग लगाउने एरिया हो। अनि अगाडि चाहिँ अब यो अस्ति हामीले ढुङ्गा सुङ्गा ल्याएर यो ब्रेकहरू ल्याएर यसरी लगाएको छौँ। यो चोइटा पनि हाल्यो अस्ति। फ्रन्टमा यो साइडतिर पनि यस्तो छ। यो फर्निचर सेट चाहिँ मलाई दामी मन पर्यो है, मजाले बाहिर। अब यसमा चाहिँ अब काम गर्न बाँकी एउटा चाहिँ ट्याक्कै माथिबाट एउटा केही सानो घर जस्तो टहर जस्तो लगाउन पाए चाहिँ अनि अझै राम्रो हुन्थ्यो, सेप हुन्थ्यो यसलाई है। ठिकै छ, बिस्तारै त्यसको पनि व्यवस्था हुन्छ। ल साथीहरू, आजको भ्लग म यतिकैमा इन्ड गर्छु। Thank you for watching. Next भ्लगमा फेरि भेटौँला। यदि मेरो भ्लग मनपर्छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.